गजाननं भूतगणातिसेवितं कपीतजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषित गौरीसुताय गणनाथ नमः। श्री गणेशाय नमः। ओम। नमस्कार सबैजनामा। आज चाहिँ म श्री स्वस्थानी व्रत कथाको 16औं अध्याय हजुर समक्ष प्रस्तुत गर्न गइरहेको छु। हिजो 14 एपिसोड, लाइक 14 अध्याय, 15 अध्याय हिजो सकाएँ। धेरैजनाले धेरै माया गरिदिनु भयो, धेरै राम्रो गरिदिनु भयो। मलाई लाग्छ मैले पहिलादेखि गरेको भए हुने रहेछ जस्तो लाग्यो, तर केही छैन, अब अझै 15 दिन बाँकी छ। अब ढिलो नगरी म स्वस्थानी व्रत कथा सुरु गर्न चाहन्छु। मलाई साथ दिनुहोला अनि मैले कुनै शब्द उच्चारण गर्न भुलचुक भएमा माफ गरिदिनु होला। अब सुरु गरौँ है त। श्री स्वस्थानी माताले हामी सबैको रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्। अब म अथ षोडशाध्याय महादेव मृगरूप उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ध्यानपूर्वक सुन। फेरि कुनै दिन शिवजीलाई वनविहार गर्ने इच्छा भयो र कसैलाई पनि थाहा नदिई स्लेमान्तक वनमा मृग स्वरूप भई अनेक मृग मृगीहरूका साथ परम आनन्दले रहन लाग्नुभयो। यता पार्वतीले महादेवलाई नदेखी अनेक स्थानमा खोजिन्, तर काहीँ भेटाउन नसकी महादेवले अघि पनि मलाई यसै गरी दुःख दिनुभयो, अब फेरि कहाँ जानुभयो होला भनी ध्यान दृष्टिले विचार गर्दा स्लेमान्तक वनमा मृगरूप धरेर विहार गरिरहेको थाहा पाइन् र आफूलाई पनि बागमती नदीको किनारमा गएर अनेक कष्ट खपी तपस्या गर्न लागिन्। कैलाशमा शिव पार्वती दुवैलाई नदेखी ब्रह्मादि देवताले स्थान स्थानमा खोजी गरे, तर कहीँ पनि पत्ता लगाउन सकेनन् र हार मानी आफ्ना आश्रममा जान लाग्दा बागमती नदीको किनारमा पार्वतीलाई तपस्या गरिरहेको देखेर सबै देवताहरूले प्रणाम गरी सोधे, हे जगत माता, कैलाशमा हजुर र महादेव नरहँदा संसारै शून्य जस्तो भयो र हामीहरू असहाय अनाथ जस्ता भयौँ। अब हामी माथि दया गरेर महादेव कहाँ हुनुहुन्छ आज्ञा होस्। फेरि हजुर पनि यस्तो स्थानमा आएर एक्लै किन बस्नुभएको हो? यी सबै कुरा हामीलाई आज्ञा होस्। यति देवताहरूको प्रार्थना सुनि पार्वती भन्नुहुन्छ, हे देवता हो, महादेव यतै आउनुभएको हुनाले म पनि उहाँकै आराधनामा यहाँ बसेकी हुँ। श्लेमान्तक वनमा नैऋत्य कोणको एउटा जङ्गल र सरोवर छ। महादेव त्यही मृग स्वरूप भएर वनविहार गर्दै हुनुहुन्छ। कस्तो मृग भने सुवर्णको जस्तो वर्ण भएको, तीन नेत्र र एक सिंह भएको, मृगहरूको समूहमा सबैभन्दा ठुलो मृग स्वरूप धारण गरेर बस्नुभएको छ। अब तिमीहरू त्यहीँ गएर खोजी गर अनि महादेवको दर्शन पाउनेछौ। पार्वतीको वचन अनुसार देवताहरूले त्यहीँ गई खोजी गरे, तर पाउन सकेनन्। ब्रह्मा, विष्णु, इन्द्र तिनै देवताले अनेक स्तुति गर्दै खोज्न लागे। उसै बेला अकस्मात लाखौं मृगको एउटा समूह देखे। त्यही फौजको माझमा अत्यन्त राम्रो तीन नेत्र, एक सिंह र सुवर्ण झैँ वर्ण भएको सबैभन्दा ठुलो मृगलाई परैबाट देखे। त्यस मृगलाई आफैतिर आउन लागेको यी तिनै देवताले देखेर अलिक नजिक गई बिन्ती गरे, हे भगवान, कैलाश शून्य भएको धेरै दिन भयो। हे दया सागर, हामी त्रिदेव ब्रह्मा, विष्णु, इन्द्रमाथि दया गरी दर्शन दिनुहोस्। यस्ता अनेकौं स्तुति गर्दै मृगरूपी शिवको नजिकै गए। आफूतिर आउन लागेका देवतालाई देखेर रुद्र मृग उफ्री उफ्री भाग्न लागे। रुद्र मृगका यस्तो चाल देखेर विष्णु भगवान भन्नुहुन्छ, हे देवेन्द्र, हामीहरूको प्रार्थनाले महादेव चैतन्य हुनु भएन। अब हामी तीन व्यक्तिले तिनै तर्फबाट घेरा लिएर समातौँ। विष्णुको यस्तो वचन सुनेर हुन्छ भनी तीन देवताले तिनैतिर उभि घेरा दिएर रुद्र मृगको सिंहको जरामा विष्णुले र माझ ब्रह्माले, टुप्पोमा इन्द्रले बलपूर्वक समाते। ती त्रिदेवले समाउलासाथ रुद्र मृग अन्तर्ध्यान भए। सिंह मात्र त्रिदेवको त्यो हातमा रह्यो। त्रिदेवले बेसरी समातेको हुनाले त्यो सिंह तीन टुक्रा भई तिनै देवको हातमा एक एक टुक्रा भयो। यस्ता भएको देखेर यो हामीले ठुलो अपराध गर्यौँ, साह्रै अनर्थ भयो, अब के गर्ने भन्दै तिन देवताले हे शम्भो, हाम्रो यो अपराध क्षमा गरी बक्सियोस् भन्दै स्तुति गर्न लागे। ब्रह्मा, विष्णु र इन्द्रले त्यसरी स्तुति गरेको देखेर दयाका सागर महादेव प्रसन्न भई ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि देवताहरू खुसी भई दण्डवत प्रणाम गर्दा भए। अनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिले म प्रसन्न भएँ, वर माग। महादेवको यस्तो आज्ञा सुनेर ब्रह्मा, विष्णु र इन्द्र बिन्ती गर्दछन्, हे प्रभु, हजुरको ध्यान कहिले पनि नबिर्सौँ, सदा हाम्रो हृदयमा रहिरहोस्। अरू हामीलाई केही पनि वर चाहिन्न, केवल हजुरको चरणको भक्ति चाहन्छौँ। देवताहरूको यस्तो वचन सुनेर महादेवले तथास्तु भन्नुभयो। फेरि तिन देवताले भने, हे ईश्वर, यो हजुरको सिंह पनि तीन टुक्रा पारेका हामीहरूको अपराध क्षमा गरी यी सिंहको पनि तीन टुक्रा के गर्ने हो, आज्ञा होस्। अनि शिवजीले आज्ञा गर्नुभयो, हे देवता हो, मेरो सिंह तीन टुक्रा पारेर तिमीहरूलाई कुनै अपराध लाग्दैन र शङ्का मान्नु पर्दैन। बरु इन्द्रको हातको इन्द्रलोकमा, ब्रह्माको हातको मार्त्यमण्डल, नेपालको गोकर्ण भन्ने स्थानमा र विष्णुका हातको पातालमा लगेर स्थापना गर्नु। यति शिवजीको आज्ञा सुनि ब्रह्मा, विष्णु र इन्द्र तिनै देवताले दण्डवत प्रणाम गरी बिदा भएर उपरोक्त तिनै स्थानमा लागि सिंह स्थापना गरेर आफ्ना आश्रममा गए। अनि महादेव सरासर गएर तपस्या गरिरहेकी पार्वतीलाई काखमा लिई त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वत पुगी। नन्दी, भृङ्गी आदि षष्ठी योगिनी, भूत, प्रेत, पिशाच प्रथम गण सहित भई परम आनन्द साथ रहनुभयो। हे मुने, त्यस नैऋत्य कोणको लङ्कापुरीबाट दास र रावण नित्य गोकर्ण आएर श्री महादेवको चरणमा दण्डवत गरी नाचगान गरी तपस्या गरेर जान्थ्यो। त्यही क्रमले निकै दिन बितेपछि एक दिन शिवजीले विष भाङ धतुरो खाई अचेत अवस्था भइरहेको बेलामा रावण आएर दण्डवत गरी नाचगान र मृदङ्ग बजाई स्तुति गर्न लाग्यो र दिगम्बर शिव प्रसन्न हुनुभयो र अनि हे रावण, तिम्रो तपस्या र सेवाले म प्रसन्न भएँ, वरदान माग, जे मागे पनि दिन्छु, मेरो निम्ति संसारमा अदैव केही पनि छैन। महादेवको यस्तो वचन सुनि रावण भन्दछन्, हे ईश्वर, हजुरको कृपाले मसँग सबै वस्तु छ, मलाई केही पनि चाहिन्न। रावणको यस्तो कुरा सुनि महादेवले फेरि आज्ञा भयो, हे महारावण, केही एक थोक नमागी सुख पाउन्न, लौ माग। शिवको यस्तो इच्छा बुझी रावणको मनमा विचार गर्यो, अब मैले माग्ने कुरा के छ र माग्ने महादेवको काखमा बसेकी सकल लक्षण युक्ति पार्वती नै माग्दछु। यस्तो निश्चय गरेर बिन्ती चढाए, हे प्रभु, मलाई अरू केही पनि चाहिन्न, केवल एउटी पार्वती बक्सन होस् भन्दै भन्यो र महादेवले लौ लैजा भनेर पार्वती जिम्मा लगाइदिनु भयो। रावण पनि जगतमाता पार्वतीलाई पीठमा बोकेर शिवजीसँग बिदा मागी हिँड्यो। यो सबै कुरा वैकुण्ठनाथ विष्णुलाई थाहा पाई अनर्थ हुन आँट्यो भन्दै तत्काल हावाबाट पनि श्रीगतिले मोहिनीहरू रूप धारण गरी रावण कहाँ पुगेर भन्नुभयो, हे महाराज, तिमी को हौ, कहाँबाट आइरहेका छौ? पीठमा बोकेकी सुन्दरी को हुन्, किन बोकेर लग्यौ र कहाँ लैजान विचार गर्यौ? रावणले भन्यो, हे सुन्दरी, लङ्कापुरीकी राजा रावण भनेको म हुँ। मेरो तपस्याले प्रसन्न भई महादेवले मलाई आफ्नी स्त्री पार्वती दिनुभयो र तिनै पार्वती हुन्। म यिनलाई बोकेर लङ्कापुरी जाँदैछु। यस रावणको कुरा सुनि मोहिनी भन्न लागिन्, हे वीर रावण, के तिमीलाई लाज लाग्दैन? के ती पार्वती हुन्? तिमीलाई छलेर महादेवले मायाद्वारा रचेकी स्त्री पो दिएछन्। तिमी जस्ता राजा र वीर व्यक्तिले यस्ती स्त्री पीठमा बोकेर हिँडेको कसैले देखे भने के भन्लान्? यी पार्वती होइनन्, तिमीलाई महादेवले झुक्क्याएछन्। बरु पार्वती लैजाने इच्छा भए म तिमीलाई पार्वती पाइने स्थान बताइदिन्छु, सुन। महादेवले आसन गरिराखेको बाघको छालभित्र साँच्चकै पार्वती लुकाइराखेका छन्, त्यही मागेर लैजाऊ। यति भनी अनेक हाउभाउ कटाक्ष छोपी मोहिनी रूप विष्णुले कुरा गर्दा रावणको चित्त बुझ्यो र पार्वतीलाई त्यहीँ छाडेर आफू फेरि कैलाश पुग्यो। यस्ता विष्णुले पार्वतीलाई वैकुण्ठ लगी पूजा र सत्कार गरेर राखे। यता महादेव कुचेष्टा भइरहेका थिए। त्यसै बेला रावण पुगेर बिन्ती गर्यो, हे ईश्वर, हजुरले मलाई छलेर पार्वती भनी मायाको एउटी स्त्री बनाइदिनु भएछ। त्यो कुरा थाहा पाई मैले बाटैमा फालेर आएँ। ती दिन इच्छा इच्छा भयो। हजुरले आसन गरी राखेको बाघको छाला भित्रेको पार्वती दिनुहोस्। रावणले यति भनेको सुनि महादेवले ध्यान दृष्टिले विचार गर्दा पार्वतीलाई विष्णुले लगेछन् भनी थाहा पाए। मायाले एउटै स्त्री उत्पन्न गरेर आसनमा गरिराखेको बाघको छाला भित्रबाट झिकेर लौ लैजा भनी दिनुभयो। रावण अत्यन्त प्रसन्न भयो र माया रचित स्त्रीलाई पीठमा बोकी लङ्कापुरी गए। यस्ता विष्णुले पार्वतीलाई महादेवका पुर्याई वैकुण्ठ जानुभयो। कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, एक चित्त भएर सुन। एक दिन महादेवले पार्वतीसित सल्लाह नगरी मानसरोवर तलाउमा राजहंस भएर जल क्रीडा गर्न जानुभएको थियो। त्यस्तै मौकामा अत्यन्त पुर नामको नगरको बस्ने एउटा जलान्धर थियो। त्यसको वृन्दा नामकी अत्यन्त पतिव्रता स्त्री थिइन्। एक दिन ती दुवै पति पत्नी बसेर ठट्टा गरिरहेका थिए। त्यसै बखत जलान्धर अकस्मात बेसरी हाँस्यो र वृन्दाले सोधिन्, हे स्वामी, किन यसरी हाँस्नुभयो? जलान्धरको भन्यो, हे वृन्दा, तिमी जस्ती सुन्दरी पत्नी अरू कसको होला भन्ने लागेर हाँसेको हुँ, अरू कुनै कारण होइन। वृन्दाले उत्तर दिइन्, हे स्वामी, म के राम्री छु र महादेवकी स्त्री पार्वतीलाई देखे के गर्नुहोला? वृन्दाको यस्तो कुरा सुनि जलान्धर भन्यो, हे स्त्री, यो कुरा साँचो हो। त्यसो भए म पार्वतीलाई छल्न जान्छु। यति कुरा गरी मायाले महादेवको रूप धारण गरी कैलाश पुग्यो। पार्वतीले महादेवको आउनुभयो भनी सुनको कमण्डुली पाउधुना ढोकामा आइन् र पार्वतीलाई देख्न साथ महादेव रूपधारी जलान्धर मूर्छा परी लड्यो। अनि पार्वतीले ध्यान दृष्टिले विचार गरी आफूलाई छल्न महादेवको रूप धारे जलान्धर आएको थाहा पाई द्वारपाललाई भनिन्, हे नन्दी, हे भृङ्गी, यहाँ कोही आए पनि मलाई नसोधी भित्र पस्न नदिनु भनी आफू कसैलाई नदेख्ने स्थानमा गएर लुकी रिसले चुर भई विष्णुको आराधना गरिन्। पार्वती क्रोधित भएर आराधना गरेर विष्णु भगवान थाहा पाई गरुडमा चढेर तत्काल कैलाश पर्वत कहाँ पुग्नुभयो। हे पार्वती, मलाई किन आराधना गरेको पनि सोध्नुभयो। अनि पार्वती भन्दछिन्, हे विष्णु, महादेव जलक्रीडा गर्न मानसरोवर तलाउमा राज कहाँ भई आनन्द मनाउँदै हुनुहुन्छ। यहाँ मौकामा मलाई छल्न महादेवको रूप धारण गरी पापिष्ट जलान्धर आयो र मैले थाहा नपाई महादेव नै पाल्नुभयो भने पाउधुनी बाहिर ढोका जाँदा मलाई देख्न साथ मूर्छा परी भूमिमा ढलेको देख्दा महादेव भए मलाई देख्न साथ मूर्छित हुनु पर्दैन थियो। यो कुनै पापी मलाई छल्न आयो होला भनी ध्यान दृष्टिले विचार गर्दा जलान्धर रहेछ भनी जानी द्वारपाललाई त्यहाँ कोही आए पनि भित्र नपठाउनु भनी आदेश दिए र त्यहाँ आई तपाईँको आराधना गरेकी हुँ, अब जे गर्नु पर्ने हो तत्काल गर्नुहोस्। यति पार्वतीको वचन सुनि विष्णु भगवान भन्नुहुन्छ, हे पार्वती माता, पापिष्ट जलन्धरले तपाईँलाई दया गरी दगा गर्न माया रूप धारण गरेर आएपछि म गएर त्यसको पतिव्रता स्त्री वृन्दाको सत्य डगाएर आउँछु, यसमा कुनै शङ्का छैन। म पहिले मानसरोवर गएर महादेवलाई यहाँ पठाइदिन्छु। यति भनेर पार्वतीसित बिदा भई ठुलो बेगले मानसरोवरतिर जाँदा भई। इति श्री स्कन्दपुराण केदारखण्डे महात्मा माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथा विष्णु मानसरोवर गमन नाम षोडशाध्याय। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। तमेव माता च पिता तमेव, तमेव बन्धु च सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देव। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबका भला करो भगवान, सब पर कृपा करो भगवान, सब जग का चाहे कल्याण। सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। देवी प्रपन्नाथे हरे प्रसिद्ध प्रसिद्ध मातार जगतोखिलस्य प्रसिद्ध विशेषोपाय वेशं तमेश्वरी देवी चराचरस्य, तमेश्वरी देवी चराचरस्य। ॐ यानि कानि च पापानि जन्मान्तरे कृतानि च तानि देवानि नश्यन्ते प्रदक्षिणा पदे पदे।
पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। हामी सबैको रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्। अब भोलि फेरि म 17औं अध्याय लिएर हजुरहरू समक्ष आउनेछु। कस्तो लाग्छ, के हुन्छ, मलाई प्रतिक्रिया दिनुहोला। हस्त नमस्कार, धन्यवाद। माता जय।